हेलो नमस्ते साथीहरू, म अहिले उन्याङ ओन्सन मेट्रो स्टेसनभित्र छु र मेट्रो स्टेसनभित्र बस कार्ड, क्योथोङ कार्ड रिचार्ज गर्नको लागि यो card reload machine, vending machine धेरै जसो मेट्रो स्टेसनहरूमा यो प्रोभाइड गरेको हुन्छ। तर हामीलाई यो सामान्य कुरा भए पनि कसरी कार्ड रिचार्ज गर्ने भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा हुँदैन। त्यसैले मैले यो भिडियोमा चाहिँ लाइभ बस कार्ड कसरी रिचार्ज गर्ने भनेर देखाउँदैछु, ताकि यहाँहरूलाई मेट्रो स्टेसनमा जाँदाखेरि कार्ड रिचार्ज गर्न सजिलो होस्। त्यसको लागि जस्तो यो भेन्डिङ मेसिन छ, यो भेन्डिङ मेसिनमा देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ रातो यो कार्ड राख्ने ठाउँ छ। यहाँ लेखिदिएको पनि छ प्लेस your card here भनेर। कार्ड यसरी यहाँ राख्छ। यो कार्ड राखिसकेपछि माथिको डिस्प्ले बोर्डमा कति एमाउन्ट रिचार्ज गर्ने हो, 10,000, 5,000, 3,000, 2,000। म पहिला पर्स हेर्छु मसँग कतिको नोट छ, I don't know. Okay, मैले अहिले मेरो कार्डमा अलरेडी पैसा छ, त्यसैले मैले अहिले 2,000 मात्रै सेलेक्ट गरेँ। र 2,000 सेलेक्ट गरिसकेपछि अब यहाँ तलपट्टि चाहिँ यहाँ इन्सर्ट बिल्स here भनेर लेखेको छ, पैसा इन्सर्ट गर्ने ठाउँ। यसरी मैले पहिला 1,000को नोट राखिदिएँ, यो पैसा तान्छ यसले। फेरि 2,000 भएको हुँदा फेरि अर्को 1,000को नोट। यसरी मेसिनले भित्र पैसा तान्छ र पैसा तान्ने बित्तिकै अटोमेटिकल्ली यहाँ रिचार्ज हुन्छ, केही पनि गर्नु पर्दैन। यहाँ लेखिदिएको छ मेरो पहिलाको ब्यालेन्स 5,900 थियो, 950, अहिले 7,950 भयो। योपालि मैले हालेको 2,000 चाहिँ रिचार्ज भइसक्यो भनेर। अब यहाँ आफूले तलबाट कार्ड झिक्ने। यसरी सजिलैसँग मेट्रो स्टेसनमा भएको यो टिकट भेन्डिङ मेसिनबाट हामीले मजाले रिचार्ज गर्न सक्छौँ बस कार्डहरू, आफ्नो यात्रालाई अगाडि बढाउन सक्छौँ। हस् त साथीहरू, धेरैजनालाई यो सामान्य कुरा भए पनि कसरी गर्ने के गर्ने भन्ने थाहा हुँदैन। सो त्यो कन्फ्युजन हटाउनको लागि मैले यो भिडियो तयार गरेको। Thanks for watching this video.